कन्टेस्ट भनेको चाहिँ यङ जेनेरेसन ओपन हुनैपर्छ। त्यो सिम्पल होइन। अब त्यो सेक्सको हिसाबले हेर्दाखेरि अब हग गर्ने, किसिङ गर्ने, तपाईँ एकाअर्कामा टच हुने गर्ने, त्यो चाहिँ सिम्पल हो क्या। त्यो जबसम्म गर्नु पाउँदैन नि त्यसले चाहिँ एजुकेसनमा ब्लक गर्छ क्या।
फ्यामिलीबाट पनि सबै खुसी छन्, सबैजना खुसी छ। बास्के फ्यामिलीबाट पनि, मेरो बाइतीबाट पनि एकदम राम्रो गरेछ छोरीले, यस्तो राम्रो गर्दो रहेछ होइन भन्ने कुराहरू आइरहेछ।
बाउ छोरी मिलेर एउटा फिल्म बनाउने नि योजना छ।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द, त्यसै गरी हामीसँग हुनुहुन्छ चलचित्र कागजपत्रकी मुख्य नायिका शिल्पा मास्केको बुवा र मम्मी हुनुहुन्छ। उहाँहरू पनि प्रिमियरमा आउनु भएको छ र उहाँहरूले पनि चलचित्र हेरिसक्नु भएको छ। र चलचित्र कस्तो पाउनुभयो, आफ्नो छोरीको अभिनय कस्तो पाउनुभयो, त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद। हजुर,
चलचित्र हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चलचित्र, आफ्नो छोरीको अभिनय?
फर्स्टमा भन्दाखेरि चलचित्रको जुन स्टोरी छ पहिले त्यसमा जानुपर्छ नि। स्टोरी चाहिँ अहिले तत्काल हाम्रो नेपालमा जुन गाउँघरतिर घटिरहेको घटना छ, जो चाहिँ अहिलेको यो यङ जेनेरेसनहरू छ सबै विदेशै जानु खोज्छ। एसएलसी पास गरिसकेपछि अथवा +2 गरेपछि कसरी जाने भन्छ क्या। त्यो कन्टेस्टमा चाहिँ अब बाबुआमाले त्यसलाई म्यानेज गर्दैन भने पनि अर्को टेन्सन, भोलि त्यो छोरीहरू सोसाइटी होला कि अथवा अलग कुलतमा लाग्ला कि भन्ने त्यो त टेन्सन, अब पठाउँ त्यो खालको समस्या छ। त्यसले त्यो समस्यालाई झल्काएको छ र लास्टमा त्यो खालको जुन म्यासेज, कि म्यासेज चाहिँ यसले के रहेछ भने विदेश जानु त्यति सजिलो छैन, त्यहाँ जाँदाखेरि धेरै प्रोसेसहरू हुन्छ, तर नेपालमा नि केही गर्नु सकिन्छ भन्ने खालको म्यासेज दिएको छ। त्यसले अलिकति भए पनि अहिलेको जुन यङ जेनेरेसनलाई राहत देला भन्ने एउटा भयो। अर्को अब मेरो छोरीको एक्टिङको कुरा गर्दाखेरि अब धेरै नेपालमा आर्टिस्टहरू आइसकेका छन् होइन, अब धेरै अहिले चाहिँ अब एजुकेटेड पनि छन् र मेरै छोरीको मैले आफूले बढाइ गर्नुभन्दा पनि म आफूले चाहिँ के चाहिँ प्लान बनाएको थिएँ नि, उसको सानैदेखि आर्ट लाइनमा चाहिँ इन्ट्रेस्ट, अनि पढ्नु मलाई चाहिँ उसलाई चाहिँ मैले चाहिँ म्यानेजमेन्ट पढाउनु खोजेँ, अनि पत्रकारिता पनि पढाउनु खोजेँ। हुँदाहुँदै उसलाई चाहिँ मैले यो बेलायतको लागि अलिकति राम्रै यो शिक्षा होस् भनेर पठाएँ होइन। जब पठाएपछि चाहिँ उसलाई चाहिँ अनि त्यहाँ गरेपछि उसले चाहिँ विभिन्न खालको त्यस्तै प्रोग्रामहरू, आर्ट्सको प्रोग्रामहरू पाउन थाल्यो। अनि त्यो अलिकति उसले चाहिँ यदि अब आउँछस् भने एउटा त्यसलाई चाहिँ आर्ट लाइनमै तेरो चाहिँ देखेँ, उसको चाहिँ अब विभिन्न फिल्महरू सानो सानो तपाईँको म्यागजिनहरूमा चाहिँ उसको एडभर्टाइज देखेपछि त्यसो पर्फर्मिङ आर्टमै कोर्स गर्नु अनि आउनु नेपाल भनेर चाहिँ भनेको थिएँ। त्यही अनुसारै उसले चाहिँ मेहनत गर्यो। मेहनत गरेर चाहिँ अब अगाडि नै 2-4 वर्ष अगाडि नै उसलाई फिल्ममा अफर त आएको, तर मैले नै स्टप गरेको। त्यो पुरै उसले चाहिँ आफ्नो भनौँ न एउटा ट्रेनिङ, एउटा त्यसको स्किल्स डेभलप नगरिकन यहाँ आएर चाहिँ त्यो आर्ट लाइनमा छिर्दा त्यति सजिलो छैन। अब त्यही अब कारणले पनि अहिले उसको चाहिँ अलिकति एक्टिङ राम्रो भएको जस्तो पनि लाग्छ। तर अब डाइरेक्टरको हातमा हो, डाइरेक्टरले जे भन्यो त्यही भन्यो, स्क्रिप्ट चाहिँ अब मा भर पर्ने पनि हो। तर कोसिस गरेको छन्, अब जहाँसम्म मलाई चाहिँ खुसी लागेको छ, अझै इम्प्रुभ गर्छन् जस्तो लागेको छ।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो होइन। आफ्नो छोरीको बाहेक अरूहरूको पनि एक्टिङ एकदमै राम्रो छ होइन। उसले मेहनत जति गरेको छ त्यसको फल चाहिँ राम्रो आएको छ। अब नेपालीहरूले हाम्रो समाजमा घटिरहेको घटना हो होइन, यसलाई चाहिँ अब फिल्मको मार्फत देखाएको छ, सबैले त्यसलाई राम्ररी लिइदिनुहुन्छ भन्ने आश छ होइन। सबैले राम्ररी लिएर अब यो फिल्म अलिकति राम्रो कन्टेन्ट भएकोले चाहिँ अब चल्छ कि भन्ने आश पनि गरिराखेका छौँ होइन। त्यही नै हो। अब अगाडि
जस्तो बुवाले शिल्पाजीको अरू पनि चलचित्र जस्तो ब्रेकअप आयो केही समय अगाडि होइन, र ब्रेकअप पनि हेर्नुभयो, चलचित्र हेर्दाखेरि ब्रेकअप, त्यसै गरी अहिले कागजपत्र, तपाईँलाई चाहिँ कुन राम्रो लाग्यो? किनभने ब्रेकअप केही हदसम्म कहीँ कतै बक्स अफिसमा असफल भएको हो कि भन्ने पनि कुरा आयो। तपाईँलाई चाहिँ कतिको डिफ्रेन्स पाउनुहुन्छ ब्रेकअपमा र अहिले कागजपत्र?
त्यसमा अब एउटा आर्टिस्टहरूले हेर्दा चाहिँ अब आर्टिस्टहरू भनेको अब तपाईँको भनौँ न एउटा नवरस खेलाउने क्यापेसिटी हुनु पऱ्यो। नवरस भनेको बित्तिकै त्यो चाहिँ एउटा भनौँ न सिम्पल उसमा भने एउटा पागलले खेलाउने खालको अभिनय गर्न सक्नेलाई चाहिँ म आर्टिस्ट भन्छु क्या। त्यति एकछिनमा हाँस्नु सक्छ, रुवाउनु सक्छ, एकछिनमा तौलो कुरा पनि गर्नु सक्छ। त्यो खालको हिसाबले हेर्दाखेरि चाहिँ अब ब्रेकअपमा अलिकति उहाँहरूको स्टोरी अनुसार आर्टिस्टले दिने पर्फर्मेन्स दिएको छ होला, त्यहाँ स्टोरीको कुराहरू होला, अरू तपाईँको त्यहाँ क्लाइमेक्सको कुराहरू होला, त्यो कुरालाई चाहिँ अब अलिकति अब अब हाम्रो नेपालमा त्यो खालको प्रोफेसनल अलिकति स्क्रिप्ट राइटर डाइरेक्टरहरू डेभलप हुँदैछ। सायद अब यस्तै यस्तै बिचबिचमा आउने उहाँहरूलाई फिडब्याक, त्यो च्यालेन्ज अनि जुन अब बक्स अफिसले जुन कलेक्सन गर्नु नसकेको त्यो गर्दाखेरि पक्कै पनि त्यसबाट सिकाइ चाहिँ हुन्छ जस्तो लाग्छ। तर आर्टिस्ट एजेहरूले चाहिँ दिने सम्मको पर्फर्मेन्स चाहिँ दिएको छन्, त्यसको आधारमा पनि अब त्यसलाई नराम्रो भन्नु त मिलेन होइन। तर अलिकति के मैले चाहिँ एक दुईवटा के कमेन्ट सुने भने धेरै जसो मिडियाकोले चाहिँ त्यो चाहिँ अलिकति भल्गर जस्तो भयो, किसिङ सिनहरू भयो भने म त्यहाँ अहिले पनि म के म्यासेज दिनु भने चाहिँ म एउटा डेभलपमेन्ट फिल्डमा पनि काम गरेको, म एउटा चाहिँ स्टेट थिएटरमा काम गरेको आर्टिस्ट पनि भयो। लगभग मैले तपाईँको 1000 प्लेसमा चाहिँ पर्फर्मिङ आर्टको प्रोग्रामहरू गरेको अनुभव हुँदाखेरि धेरै खालको कामहरू गरेको हुँदाखेरि अबको कन्टेस्ट भनेको चाहिँ यङ जेनेरेसन ओपन हुनैपर्छ। त्यो सिम्पल होइन। अब त्यो सेक्सको हिसाबलाई हेर्दाखेरि अब हग गर्ने, किसिङ गर्ने, तपाईँ एकाअर्कामा टच ने गर्ने, त्यो चाहिँ सिम्पल हो क्या। त्यो जबसम्म गर्नु पाउँदैन नि त्यसले चाहिँ एजुकेसनमा ब्लक गर्छ क्या। तपाईँले आफैले इन्ट्रेस्ट होला यङ एजमा जब हुन्छ एकजना, अब केटीले केटालाई छुन पाए हुन्थ्यो, यसलाई छुन पाए हुन्थ्यो, योसँग बोल्नु पाए हुन्थ्यो, योसँग अँगालो मार्नु पाए, मनमा हुन्छ तर भन्दैन, बाउले देख्छ कि टिचरले देख्छ कि साथीभाइ, त्यो त छ नि। तर युरोपमा त छैन। मलाई अँगालो मार्छन्, खै सिम्पल छ, हाम्रै अगाडि किस खाएर हिँड्छन्, हामी हेरिरहेको हुन्छौँ। अब त्यो फिल्ममा चाहिँ किस खायो यस्तो खायो भनेर चाहिँ क्वेसन गरिरहेको थियो कि जसले प्रश्न गरे उसले किस खाएको छैन होला, जसले प्रश्न गरे उसले सेक्स गरेको छैन, छ नि त। त्यसले गर्दा त्यसलाई अब ओपन मार्केटमा जबसम्म अब भनौँ न हामीले डाइजेस्ट गर्ने हिसाबले म चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। त्यही नलिएको कारणले गर्दा हाम्रो चाहिँ यङ जेनेरेसनदेखि लिएर धेरै चाहिँ अहिले कतिले सुसाइड गरेका छन्। तपाईँ डाटा हेर्नुभयो भने अब त्यही आफूले मनको कुरा गर्नु नपाएकोले पागल भएको छन्, कति ड्रग खाएर गएको छन्, कति चाहिँ अब कुलतमा लागेर चाहिँ त्यो भएको छ। त्यसले गर्दा सबै कुरा चाहिँ म चाहिँ त्यतातिर लिङ्क गर्न पनि कोसिस गर्छु। तर त्यो ब्रेकअप फिल्मले चाहिँ ए भन्ने खालको यस्तो पनि गर्नु सकिँदो रहेछ भने ब्रेक चाहिँ गरेका छन्। अब त्यसलाई एजुकेसन तरिकाले लिए भने पनि राम्रै भयो, तर अब त्यसलाई नेगेटिभ लिए फल्ना रमेश मास्के छोरीले यस्तो सिन देखायो भनेर भन्दा त होइन। अब बेड सिनहरू सिम्पल हो, त्यो ड्रामाले दिएको हो, त्यो सिनलाई चाहिँ अब मैले चाहिँ नर्मल लेख्छु, मेरो छोरी हो अब भयो भन्ने खालको हिसाबले चाहिँ ल्याएको छैन।
जस्तो छोरी हिरोइन हुनुभयो होइन, जस्तै उहाँले भन्नुभयो अरू पनि केही भए भए हुन्थ्यो भन्नुभयो, तर हिरोइन हुनुभयो होइन। तपाईँहरूको सर्कलमा भनौँ न छरछिमेक अथवा साथीभाइहरूमा के कस्तो कुरा चल्छ शिल्पाजीलाई लिएर?
ए त्यस्तो केही पनि छैन। मैले नै इभन मेरो साथीहरू सबै नै हेर्न आयो होइन, मैले नै जाऊ हेरेँ, मेरै एजको अथवा मभन्दा जेठो आमा छोराको मान्छेले पनि हेर्नु, उहाँहरूले पनि एकदम राम्रो भन्नुभयो, कस्तो राम्रो गरेको छोरीले, कस्तो राम्रो गरेको छोरीले, एकदमै राम्रो गरेको। त्यो किस सिनको विषयमा त्यस्तो कुरा केही पनि गर्नु, मैले आफै सोधेँ किस सिनहरू पनि छ तपाईँहरूलाई कस्तो लाग्यो होइन भनेर, होइन त्यस्तो त के अहिले नर्मल हो नि, इङ्ग्लिस फिल्ममा हिन्दी फिल्ममा कति हुन्छ त्यस्तो, नेपाली फिल्ममा त्यति देखाउँदा नर्मल, हामीलाई त केही जस्तो पनि लागेन भन्यो कि, एकदम नर्मल सिम्पल सवाल जवाब दियो कि। मेरो साथीहरू धेरै आउनुभयो, मेरो आमा सरको मान्छेहरू पनि आउनुभयो हेर्न छोरीको फिल्म। हामी अब एउटा कमिटीमा बसेपछि छोरीहरूको फिल्म हो हेर्न जान्छु भनेर सबजना आउनुभयो, एकै लटमा 15-20 जना आउनुभयो, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो गरेछ नानीले भनेर भन्दै थियो।
अब
फेरि हाम्रो ब्याकग्राउन्ड पनि तपाईँको हाम्रो मास्के फ्यामिली चाहिँ अब फिल्म लाइनबाटै हो। हाम्रो पहिले विराटमा जलजला सिनेमा हल पनि थियो, अनि हाम्रो हजुरबाहरू अङ्कलहरू चाहिँ यो डिस्ट्रिब्युटर काम पनि गरेको हो। त्यसले गर्दाखेरि अब हाम्रो पहिले शान्ति मास्के भन्ने पनि हुनुहुन्थ्यो फिल्ममा, उहाँ चाहिँ मेरो ठुलो आमा हो होइन। अब त्यसले गर्दा नि हाम्रो क्यारियरमा अब पहिले शान्ति मास्केले अलिकति फिल्म लाइनमा गएर अलिकति परिवारलाई चिनाएको थियो भने अहिले यसले पनि अलिकति
हाम्रो फ्यामिलीबाट पनि सबै खुसी छन्, सबैजना खुसी छ। मास्के फ्यामिलीबाट पनि, मेरो बाइतीबाट पनि एकदम राम्रो गरेछ छोरीले, यस्तो राम्रो गर्दो रहेछ होइन भन्ने कुराहरू आइरहेछ, सबैजना खुसी नै छ। त्यस्तो सिन विषयमा कसैले पनि नराम्रो भनेन।
जस्तो छोरीको अभिनय हेरिसक्नु भएको छ होइन, धेरै चलचित्र बाहिर पनि आइसकेको छ। छोरीलाई चाहिँ उहाँको फ्युचरको लागि के भन्न चाहनुहुन्छ? उहाँहरूको काम पनि तपाईँले मूल्याङ्कन गरिसक्नु भएको छ नि त एउटा होइन, हस्बेन्ड के अरे एउटा प्यारेन्ट्सको हिसाबले पनि र एउटा दर्शकको हिसाबले पनि, दुवैको हिसाबले होइन, छोरीलाई के सल्लाह दिनुहुन्छ एज अ हिरोइन अथवा एउटा छोरीको हिसाबले?
अब भर्खर अब दोस्रो फिल्म यसको रिलिज भयो, अब तेस्रो फिल्म रिलिज हुँदैछ। अब अलिकति उसलाई चाहिँ फिल्ममा खेल्दाखेरि मुख्य चाहिँ स्क्रिप्ट हेर्नु पर्यो होइन, अनि त्यो टिम डाइरेक्सनहरू कस्तो छ त्यो हेरेर गरोस्, अनि त्यो हल्का खालको सल्लाह पनि दिइरहेको छु। र त्यसको साथसाथै अब नेपालमा त्यति इजी पनि छैन, धेरै कम्पिटिसन पनि छ। साइडमा अब उसले चाहिँ साथसाथै कुनै बिजनेसलाई पनि अगाडि बढाएर लानुपर्छ, नभए त्यति आफूलाई सर्भाइभ गर्न धेरै गाह्रो छ होइन। अब फिल्म लाइनको अलिकति उनीहरूको पारिश्रमिक पनि बढ्न त बढ्दैछ होइन। त्यसले गर्दाखेरि अब त्यो साइडमा पनि उसले केही सोचेको छ। अब उसले चाहिँ हलिउडमा पनि खेलिसकेको, इन्डियाको धेरै आर्टिस्टहरू पनि चिनजान छ। अहिले सानो मनमा चाहिँ उसको चाहिँ अहिले डिआइडीमा कोरियोग्राफ गर्ने साथी आउँदैछ, उसँगले सिक्दैछ, सायद उसले पछि गएर अलिकति कोरियोग्राफ अनि डाइरेक्सन पनि गर्नु सक्ने क्यापेसिटी चाहिँ उसको चाहिँ हुन्छ मैले जसो लागेको छ। यदि भयो भने लास्टमा बाउ छोरी मिलेर एउटा फिल्म बनाउने नि योजना छ।
म पनि त्यही भन्छु, अब उत्तरोत्तरको प्रगतिको कामना छ होइन। छोरीको यसरी नै अगाडि नेक्स्ट मुभी पनि एकदमै राम्रो आओस्, राम्रो चलोस्, सबैजनाले रुचाइदियोस्, सबैले मन पराओस्, त्यही नै हो। उसको अब एकदमै मेहनती छ होइन। अब 6-7 वर्ष बाहिर बसेर धेरै मेहनत गर्यो फिल्म लाइनमै। उसले एक वर्ष अब एक्टिङ क्लासै लियो, ट्रेनिङहरू लियो, हरेक कुरा गर्यो त्यहाँ होइन, भोग्यो। त्यो कुराहरू चाहिँ यहाँ आएर फ्युचरमा पनि उसले गर्छ होला, त्यही आश छ।
Thank you so much हजुर।
ल, एउटा पत्रकारहरूलाई मेरो अनुरोध छ, जुन अहिले जति पनि मिडियामा आइरहेको छ नि, एकले अर्कोलाई पछार्ने हिसाबले फिल्म लाइन हो, एउटा मैले बनाएँ फिल्म भने अर्कोले मलाई होच्याउने त्यसलाई बढुवा गर्नु पऱ्यो क्या, आर्टिस्टहरूलाई पनि डाइरेक्टरलाई पनि।
हस् त।
त्यहाँ चाहिँ अब त्यो मिडियामा चाहिँ पुरै के भन्छ क्याम्पिङै गर्ने, क्याम्पिङ पोजिटिभ गर्दा पनि हुने, अलिक एप्रिसिएट हुने खालका कुराहरू गरे हुन्छ अहिलेको यङ जेनेरेसनले। अब फल्ना फिल्म राम्रो, फल्ना हिरो राम्रो, फल्ना खतम भनेर त्यो खालको चाहिँ बेसी क्याप्टन र त तपाईँको यो ब्रेकअपमा चाहिँ आयो क्या। अब क्याप्टनकोले अब ठिक छ, उसले राम्रो गर्दा राम्रै भयो नि, आफू राम्रोलाई अर्कोलाई नराम्रो भनिरहनु आवश्यक कतिको हो। त्यो खालको चाहिँ मेसेज म त्यो जसले त्यो क्याम्पिङ गरेका हुन् ती भाइ बहिनी जो लाग्नु भएको छ त्यो तरिकाले त्यस्तो खालको नगरौँ। नेपालमा फिल्म लाइन भर्खर अगाडि बढेको छ, इन्डियाको फिल्मलाई बरु कसरी रोक्न सकिन्छ, बाहिरको फिल्ममा कसरी चाहिँ त्यसलाई कन्ट्रोल गरेर हाम्रो नेपालीलाई प्रमोसन गर्न सकिन्छ, त्यतातिर सङ्घर्ष गर्नु पऱ्यो। यसले बनाएको नेपाली फिल्मलाई बीले गएर चाहिँ खुट्टा तान्ने, त्यसलाई चाहिँ नेगेटिभ क्याम्पिङ गर्ने होइन, त्यो गएर पोस्टर च्यात्ने, ऊ गर्ने, त्यो त्यस्तो खालको डर्टी खेल चाहिँ नेपालका फिल्म लाइनका जति पनि प्रड्युसर हुन्, डाइरेक्टर हुन्, त्यो नगरून् भन्ने चाहिँ म सल्लाह दिन्छु होइन। अन्त पछि म पनि त्यो इन्ट्रेस्ट त छ, त्यस्तो गरेर चाहिँ उँभो चाहिँ कोही पनि लाग्दैन जस्तो लाग्छ क्या।
Thank you so much हजुर।
हस्, thank you.